तराई अशान्त बनेको छ, हिन्दू युवाहरूमाथि गोली प्रहार भएको छ भने दुईटा व्यक्तिहरूको मृत्यु भइसकेको छ, दर्जनौँ घाइते छन्, केही प्रहरीहरू पनि घाइते छन्। के नेपालमा धार्मिक युद्ध हुन गइरहेको कसरी लिनु भएको छ?
यसलाई यसरी हेरौँ, देशको स्थिति गम्भीर छ भन्ने यो गहिरो सन्देश हो। कप्तानगञ्ज देवानगञ्ज घटनाको सन्देश चाहिँ के हो भने मुलुकको अवस्था अत्यन्तै भयावह छ, मुलुकको स्थिति गम्भीर छ र एउटा गहिरो सङ्कटमा चाहिँ देश छ भन्ने कुराको त्यो बलियो सन्देश हो। यो सामाजिक सद्भाव र राष्ट्रिय एकताका दृष्टिले हाम्रो देश कति कमजोर छ भन्ने कुराको त्यो एउटा ज्वलन्त चाहिँ प्रमाण हो।
जस्तो अब धार्मिक सहिष्णुता हुनुपर्ने हैन, मिलेर बस्नुपर्ने ठाउँमा विशेष गरी त तराईतिरै पनि हिन्दू र मुस्लिम बीच किन पटक पटक यस्तो द्वन्द्वहरू भइरहेछ?
तराई मात्रै होइन, तराई मात्रै होइन, तराई मात्रै होइन, तराई मात्रै होइन, घटनाले के सन्देश चाहिँ दिइराखेको छ भने कप्तानगञ्ज एरिया, देवानगञ्ज एरिया, सुनसरी जिल्ला अनि नेपालको तराईको भाग मात्रै होइन, यसले सिँगै देशलाई चाहिँ छोएको छ, यसले सिँगै देशलाई चाहिँ सन्तासमा चाहिँ राखेको छ।
मुस्लिमहरू किन साङ्घातिक हमलामा उत्रिरहेछन्?
अघि नै मैले एउटा लाइन भने, सामाजिक सद्भाव र राष्ट्रिय एकताका हिसाबले देश कति कमजोर छ भन्ने कुराको प्रमाण हो। हेर्नुहोस्, अहिले प्रत्यक्ष प्रकटमा चाहिँ तपाईँको कप्तानगञ्ज घटना आयो, त्यसको केही समय लगत्तै अगाडिको स्थिति हेर्नुहोस् त, जनकपुरमा चाहिँ नि तपाईँको हर्क साम्पाङ जानकी मन्दिर दर्शन गर्न जाने चाहिँ विषयमा त्यही खालको चाहिँ नि हाम्रो सामाजिक चाहिँ नि एकता, धार्मिक चाहिँ नि सद्भाव चाहिँ बिथोलिने चाहिँ खतरा थियो। गाईका विषयलाई चाहिँ लिएर हिन्दू युवाहरूले के गरे त भन्दाखेरि हर्क साम्पाङलाई प्रतिकार गर्ने चाहिँ उद्घोष चाहिँ गरेको थियो। यो केले भएको छ त भन्दा तपाईँले परिवर्तनका नाममा, क्रान्तिका नाममा जुन हाम्रो चाहिँ नि एउटा सहिष्णुता थियो, सद्भाव थियो, बहुजाति, बहुभाषा, बहुधर्मका बीचमा चाहिँ नि तपाईँको एउटा सद्भाव, एउटा एकता र एउटा मेलमिलापको चाहिँ जुन अवस्थामा हाम्रो समाज चाहिँ बाँचेको थियो, समाज चाहिँ बसेको थियो, त्यो मिलेको चाहिँ अवस्थालाई जब तपाईँले राजनीतिका नाममा चाहिँ भत्काउनु भयो नि, त्यो भत्काएपछिको चाहिँ परिणाम हो। त्यसकारण सामान्य चाहिँ एउटा घटनाका रूपमा तपाईँले यो घटनालाई चाहिँ लिनुभयो भने एउटा शान्ति सुरक्षाको अवस्थासँग मात्रै जोडेर सुरक्षाको चाहिँ कारणमा मात्रै यसलाई विश्लेषण गर्नुभयो भने यसले अन्ततोगत्वा मुलुकको सोभरेन्टी, मुलुकको एकता र मुलुकको अखण्डता र मुलुकको चाहिँ सद्भावलाई चाहिँ बिथोल्ने, त्यसलाई चुनौती दिने चाहिँ खतरा छ।
कस्तो खालले बिउ रोपे त यो? हेर्नुहोस् त, 10 जना युवामाथि डेङ्की ड्याङ गोली लागेको छ, 2 जनाले त मृत्युवरण गरिसके। अब यता सिडिओ साहब भन्नुहुन्छ मैले आदेश दिएको छैन, प्रहरी भन्छ हामीले गोली हानेको होइन, हवाई फायर हानेको भन्छ। कसले गोली हान्यो खासमा?
होइन, गोली कसले हान्यो भनेर भन्ने भन्दाखेरि पनि यसले मुलुकको शान्ति सुरक्षाको अवस्था र यस्ता चाहिँ घटनाले सर्वसाधारणको तहतमा निराशाको चाहिँ लेभल कहाँसम्म चुलिएको छ, सर्वसाधारणको निराशाको लेभल चाहिँ कहाँसम्म पुगेको छ, ती कुरालाई विचार गर्नुपर्छ, ती कुरालाई चाहिँ हेर्नुपर्छ। गोली कसले कहाँनिर कसलाई कसरी हान्यो होइन, असाधारण अवस्थामा देश छ। धार्मिक हिसाबले, धार्मिक सहिष्णुताका हिसाबले, सामाजिक सद्भाव र एकता चाहिँ खण्डित भएका हिसाबले, राष्ट्रिय एकता चाहिँ तपाईँको विभाजित भएका चाहिँ हिसाबले, तपाईँको शासन प्रणाली चाहिँ निष्प्रभावी चाहिँ भएको हिसाबले, तपाईँको वैचारिक र दार्शनिक चाहिँ हिसाबले देश चाहिँ दिग्भ्रमित भएका चाहिँ हिसाबले, आर्थिक रूपले देश चाहिँ चौपट अवस्थामा चाहिँ पुगेको हिसाबले, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ चलखेल, त्यो रणमैदान चाहिँ देश बन्न लागेको चाहिँ हिसाबले एउटा घटनाले मात्रै होइन, समग्रतामा सारमा
जस्तो
नेपालको अवस्था अत्यन्तै चाहिँ गम्भीर छ।
सुनसरीका
यस्तो गम्भीर अवस्थामा यो भदौ 23-24 को चाहिँ त्यत्रो घटनापछि एउटा सरकार चाहिँ बनेको छ, एउटा सरकार चाहिँ आएको छ। हिजोको चाहिँ थिलथिलो भएको, हिजोको चाहिँ शिथिल बनेको, हिजोको चाहिँ तपाईँको खण्डित भएको देशलाई चाहिँ सम्हाल्छु भनेर चाहिँ एउटा सरकार चाहिँ आएको छ। त्यसले यी सबै मैले भनेको यावत घटनाको तपाईँको चाहिँ एउटा सामूहिक चाहिँ समीक्षा गरेर यसको चाहिँ कारणलाई चाहिँ पहिचान गर्ने दिशामा चाहिँ लागेन भने राज्यप्रति टुटेको चाहिँ जनताको भरोसालाई जोड्ने, देशका प्रति जनताको चाहिँ आशालाई जागृत बनाउने चाहिँ काम गरेन भने तपाईँले दुई दिन शासन कसले गर्ला होइन, मुलुकको एकता र मुलुकको स्वतन्त्रतामाथि नै चुनौती खडा हुन्छ।
घुसपेट छ यो घटनामा, घुसपेट छ यो घटनामा, घुसपेट छ सर यो घटनामा। विशेष गरी हिन्दू युवालाई मात्रै किन गोली लाग्यो भन्ने आवाज उठेको छ तराईवासीहरूको, समग्र देशवासीहरूको, समग्र हिन्दूहरूको।
म घुसपेट होइन, हिन्दूहरू त तपाईँको प्रताडित भएकै थिए। जुन दिन नेपाल चाहिँ नि हिन्दू अधिराज्य थियो, त्यो हिन्दू अधिराज्यलाई मासेर, सनातनी हिन्दू अधिराज्यलाई मासेर तपाईँको चाहिँ नि सबै धर्मलाई हिन्दू सनातनी हिन्दू अधिराज्यभित्र सबै प्रकारका धर्म सम्प्रदायहरूलाई आफ्ना धर्म सम्प्रदायका प्रति गर्व गर्ने, आफ्ना धर्म सम्प्रदायलाई सामान्य ढङ्गले चाहिँ मानेर बस्ने एउटा सामाजिक सद्भाव चाहिँ कायम राख्ने गरेको यो एकता र चाहिँ सहिष्णुताको चाहिँ राजनीतिलाई फालेर तपाईँले चाहिँ नि एकोहोरो देशलाई धर्मनिरपेक्ष बनाउने नाममा हिन्दूमाथि जस्तो खालको चाहिँ ज्याजती चाहिँ गर्नुभयो, राज्यको तर्फबाट चाहिँ जे जस्ता प्रकारका घटनाहरू भए त्यसले नेपालका 90% हिन्दूहरूको मनमा त ठेस पुर्याएकै थियो, चोट पुर्याएकै थियो।
5%ले हल्लाइदियो नि होइन र हिजो?
पहिले गाईकाण्ड भन्नुहोस्, तपाईँको चाहिँ नि क्रिस्चियनिटीको चाहिँ नि प्रभाव भन्नुहोस्, तपाईँको चाहिँ नि हिन्दू मुस्लिम चाहिँ नि तपाईँको दङ्गा फसादका चाहिँ नि कुरा गर्नुहोस्, तपाईँको चाहिँ नि अरू इसाईहरूको चाहिँ नि गतिविधिलाई चाहिँ नि तपाईँ हेर्नुहोस्, त्यसले के गरिराखेको थियो त भन्दा सारमा नेपालका हिन्दू सनातनीमाथि चाहिँ नि एउटा चोट पुर्याउने काम भइराखेको थियो। तर यस्तो चाहिँ नि जाति थियो हिन्दू, अत्यन्त चाहिँ नि शालीन थियो, सभ्य थियो, भद्र थियो, शान्त थियो, सामाजिक चाहिँ नि झैझगडा सद्भाव चाहिँ नि बिथोल्ने कुरामा चाहिँ नि उसलाई पटक्कै रुचिकर थिएन। ती सबै कुरालाई सहेर पनि चाहिँ नि ऊ बसिरहेको थियो। एकपछि अर्को ढङ्गले बिच्क्याउने गरी चाहिँ नि आइसकेपछि, एकपछि अर्को ढङ्गले उनीहरूलाई उत्तेजित बनाउने चाहिँ नि प्रयास भइसकेपछि चाहिँ नि तपाईँको के भएको छ त भन्दा घटनाहरू चाहिँ सुरु भएका छन्। यो घटनालाई तपाईँले सूक्ष्म रूपमा निगरानी गर्नु।
होइन, कस्तो खालले यो धर्म निरपेक्षताको बिउ रोपे होइन कि एक दिनमै सेना परिचालन गर्नु पर्यो, तराई तहस नहस भयो।
तपाईँ अझ हेर्नुहोस् न, तपाईँ अझ त्यसलाई रोकेर मैले अझ चाहिँ तपाईँसँग घटना चाहिँ का बारेमा चाहिँ भन्न खोज्छु। हामीले के गऱ्यौँ त भन्दाखेरि यो साम्प्रदायिकता भड्काउने, धार्मिक एकता र सद्भावलाई बिथोल्ने चाहिँ ढङ्गले संविधानमा केही व्यवस्थाहरू गऱ्यौँ। हेर्नुहोस्, मुस्लिम आयोग भनेर बनायौँ होइन, मुस्लिम आयोग बनायौँ होइन। मुस्लिम आयोग बनाउँदाखेरि उसले मुसलमानका हकहित, मुसलमानका नागरिक अधिकारका चाहिँ कुरा गर्नुपर्ने थियो भनेदेखि त त्यसैमा चाहिँ केन्द्रित भएको भए हुन्थ्यो नि त। धर्मसँग चाहिँ जोडेर तपाईँको चाहिँ आयोग राज्यद्वारा संरक्षित, राज्यद्वारा संवैधानिक रूपमा चाहिँ गठित चाहिँ आयोग के गर्छ त भन्दाखेरि यो सद्भाव चाहिँ भड्काउने दिशामा चाहिँ केन्द्रित हुन्छ, उसका गतिविधि त्यो दिशामा चाहिँ केन्द्रित हुन्छ। हेर्नुहोस्, तपाईँले जनजाति आयोग भनेर चाहिँ बनाउनु भयो, जनजाति आयोग भनेर बनाउनु भयो, अहिले त हामी कहाँ केही छैन नि, केही थिएन नि। अहिले कप्तानगञ्ज देवानगञ्ज घटनाभन्दा अगाडिपट्टि चाहिँ जानुहोस्, जनजाति आयोगले के भन्छ भनेदेखि गाईलाई राष्ट्रिय जनावर बनाउनु उपयुक्त छैन, त्यसकारण चाहिँ नि गाईलाई कसैले मान्दो पनि रहेन रहेछ, कसै कसैले मान्दो रहेन रहेछ, गैँडालाई राष्ट्रिय जनावर बनाउनु पर्यो भन्छ। त्यो आयोगले बोलिरहने विषय थिएन नि त। अहिले संविधान संशोधनको, संविधान सुधारको, संविधान चाहिँ संशोधनको प्रक्रिया सुरु भइसकेको विषय थियो र थिएन नि त। त्यसकारण चाहिँ सरकारकै सरकारी आयोगहरूले नै होइन यो समाजको चाहिँ एकता र सद्भावलाई बिथोल्ने गरी र त्यसलाई उत्तेजित गर्ने गरी बिना प्रसङ्गका चाहिँ यस्ता कुराहरू चाहिँ बोलिदिँदा, यस्ता क्रियाकलापहरू चाहिँ भइदिँदाखेरि चाहिँ घटना कतै नियोजित हो कि भन्ने पनि चाहिँ लाग्छ, हुनसक्छ।
षड्यन्त्र हुन सक्छ होइन, रातिको समयमा लाइट निभाएर अन्धाधुन्द गोली चल्यो भन्ने कुरा छ।
सरकार होइन, म अब घटनाको प्रत्यक्षदर्शी नभएका हुनाले घटनाका चाहिँ त्यो तत्काल त्यहाँको प्राविधिक विवरण चाहिँ म जान चाहन्न, त्यसलाई मैले राजनीतिक रूपमा टिप्पणी गर्नुपर्ने हुन्छ। त्यसकारण किनभने म प्राविधिक व्यक्ति पनि होइन र म त्यो फिल्डलाई चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ देखेको चाहिँ प्रत्यक्ष चाहिँ दर्शी पनि म होइन। त्यसकारण प्रत्यक्षदर्शी नभएका र चाहिँ तपाईँको घटनासँग चाहिँ घटनास्थलमै चाहिँ नपुगेको पात्रका कारणले चाहिँ म त्यहाँ के भएको थियो, कस्तो भएको थियो, गोली कतापट्टिबाट चलेको थियो, यो प्राविधिक घटनातिर म जान चाहन्न। तर म यति चाहिँ के भन्न चाहन्छु भन्दा राजनीतिक रूपले घटनालाई चाहिँ एनालाइसिस चाहिँ गर्दा एउटा पर बस्ने चाहिँ एउटा समाजशास्त्रीय चाहिँ दृष्टिले घटनाको चाहिँ एनालाइसिस गर्दाखेरि म के देख्छु भने घटना घटो दुःखद हो, घटनाले के अरे घटना अप्रत्याशित घटो त्यही मात्रै चाहिँ घटना हो, त्यसलाई देशको शान्ति सुरक्षाको अवस्थासँग मात्रै जोडेर चाहिँ हेर्दाखेरि त्यो अन्याय पुग्छ, अन्याय हुन्छ, त्यसले देशलाई चाहिँ निष्कर्षमा चाहिँ पुर्याउँदैन भन्ने विषयमा म स्पष्ट छु। त्यो शान्ति सुरक्षाको मात्रै चाहिँ सवालको चाहिँ विषय छैन। त्यो तपाईँको चाहिँ अघि मैले भनेका राज्यले चाहिँ गठन गरेका संवैधानिक आयोगहरूका चाहिँ भूमिकाले, त्यसका क्रियाकलापहरूले, त्यसका अभिव्यक्तिहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि कतै चाहिँ नेपालको राष्ट्रिय एकता र चाहिँ सामाजिक सद्भावलाई चाहिँ खण्डित बनाउने चाहना र चाहिँ प्रयासमा काहीँ न काहीँ कुनै न कुनै प्रकारका चाहिँ गतिविधि नियोजित, नियन्त्रित र चाहिँ तपाईँको षड्यन्त्रमूलक गतिविधिहरू चाहिँ भएका छन् कि कसैले षड्यन्त्र गरिराखेको छ कि भनेर कम्तीमा पनि चाहिँ त्यसलाई मैले शङ्का गर्न सक्छु, त्यसलाई मैले अन्दाज चाहिँ गर्न सक्छु। यति चाहिँ म भन्न सक्छु घटनाका विषयमा। यहाँभन्दा थप घटनाका विषयमा म जान्दिनँ।
होइन, विभिन्न जाति र धर्मको नाममा बनेका आयोगहरू खारेज गर्नु पर्यो होइन त? त्यसो भए नेपाल सरकारले अब क्विक रियाक्सनमा जानु पर्यो होइन?
होइन, म चाहिँ तपाईँको अहिले आयोग खारेज के कसो भन्ने विषयमा पनि मैले चाहिँ अभिव्यक्ति दिइरहने विषय हतार हुन्छ। किनभने सरकार चाहिँ के भन्दैछ त मुलुकको अघि मैले भनेको यो संवेदनशीलतालाई बुझेर सरकारले बुझेकै हुनुपर्छ। शासनका दृष्टिले निष्प्रभावी छ यो देश, शासन निष्प्रभावी छ, वैचारिक दार्शनिक दृष्टिकोणले चाहिँ देशको चाहिँ के छ त भन्दा वैचारिक दार्शनिक चाहिँ नेतृत्व देशको चाहिँ शिथिल छ, दिग्भ्रमित छ, शासन चाहिँ निष्प्रभावी छ, राष्ट्रिय एकता र चाहिँ सामाजिक सद्भावका हिसाबले मुलुक चाहिँ खण्डित छ, आर्थिक रूपले देश जर्जर छ, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चलखेल चाहिँ बढेको छ। यस्तो संवेदनशील विषयमा चाहिँ हामी गम्भीर भएर चाहिँ समाधान चाहिँ खोज्नुपर्छ। संवैधानिक चाहिँ समस्या छन् कि सामाजिक समस्या छन् कि संवैधानिक समस्या छन् कि सामाजिक समस्या छन् कि तपाईँको आर्थिक चाहिँ समस्यालाई मात्रै एड्रेस गरेर चाहिँ हुन्छ कि बृहत्तर तहमा चाहिँ संविधान नै चाहिँ पुनर्लेखन गर्नुपर्ने दिशामा चाहिँ हामी जानुपर्छ कि भन्ने विषयमा सरकार संवेदनशील भएर संविधान संशोधनको बहसै छेडिराखेको बेलामा म पर्टिकुलर एउटा आयोग चाहिँ खारेज गर्नुपर्छ, त्यो आयोग चाहिँ हटाउनुपर्छ भन्ने दिशामा चाहिँ जान्न।
होइन, अब के गर्नु पर्यो त राज्यले सर? अब
यो हाम्रो संविधानले के गरेछ त भन्दाखेरि यो न ऊँटको चाल, न भेडाको चाल, न चाहिँ हाँसको चाल, न बकुल्लाको चाल भने जस्तो यो विभिन्न स्वार्थ समूहको चाहिँ एउटा कम्प्रोमाइजिङ चाहिँ डकुमेन्ट चाहिँ भएका हुनाले यसले देशको मूल कानुनको चाहिँ हैसियतमा चाहिँ काम गर्न चाहिँ सकेको छैन भन्ने निष्कर्षमा यो संविधान चाहिँ 10 वर्ष चाहिँ भइसक्यो, यो संविधानको बृहत्तर पुनरावलोकन गर्नुपर्छ भनेर चाहिँ सरकार चाहिँ लागिरहेको चाहिँ सन्दर्भमा यो संविधानको बृहत्तर पुनर्लेखनको चाहिँ सवालमा सरकार अगाडि बढिराखेको चाहिँ सवालमा मैले चाहिँ पर्टिकुलर एउटा आयोग सायोगलाई टिप्पणी गर्न चाहिँदैन।
होइन, जुन विभिन्न सरकारहरू फेरिएर आएपछि यस्ता घटनाहरू विभिन्न धार्मिक समूह जातिहरूबिच यस्तो झडप भइरहेछ होइन। अब आज यतिखेर गृह मन्त्रालयका उपसचिवको नेतृत्वमा तपाईँको छानबिन समिति पनि गठन भएर तराई झरिसक्यो भन्दै गर्दा विगतका सरकारले पनि विभिन्न छानबिन समिति बनाए, टालटोल गरे, भ्रममा पारे। यो सरकारले पनि त्यही टालटोल गरेर छोपछाप गरेर जनतामा भ्रम छरिदियो भने त यही स्थिति दोहोरिरहने होइन र अब?
मैले अघि नै भनिसकेँ तपाईँलाई यो विषयमा प्रष्टै के भनिसकेँ भने सुनसरीको घटनालाई, अहिले कप्तानगञ्ज र देवाञ्जनगञ्जमा भएको घटनालाई सुरक्षा चुनौतीका रूपमा मात्रै विश्लेषण गर्ने प्रयास गरियो भने यसले दीर्घकालीन रूपमा देशलाई समाधान दिन सक्दैन। यो मात्रै देशको सुरक्षा चुनौतीको विषय मात्र होइन, योसँग आर्थिक, योसँग राजनैतिक, योसँग सामाजिक, योसँग चाहिँ तपाईँको चाहिँ हाम्रो धार्मिक, यो सबै विषय चाहिँ कनेक्टेड भएर जोडिएर चाहिँ आएको घटना छ। यसलाई तपाईँको चाहिँ पर्टिकुलर त्यही पृष्ठभूमिमा मात्रै एनालाइसिस गरेर हामी निष्कर्षमा पुग्न सक्दैनौँ। यसमा सामूहिक आत्मचिन्तनको चाहिँ जरुरी छ। घटनालाई तपाईँले सुरक्षा चुनौतीका रूपमा मात्रै हेर्ने भनेको चाहिँ के हो त भन्दा राजनैतिक स्वार्थको रोटी सेक्ने चाहिँ प्रपञ्च हो। राजनैतिक स्वार्थको रोटीले के गर्छ, मुलुकलाई सङ्कटमा चाहिँ भसाउँछ। त्यसकारण सिडिओ फिर्ता, तपाईँको चाहिँ के अरे डीआईजी फिर्ता, प्रहरी प्रमुखहरूलाई केन्द्रमा चाहिँ त्यहाँबाट चाहिँ सरुवा, अनि त्यसपछि गएर चाहिँ तपाईँको नयाँ सिडिओको चाहिँ गमन, अनि त्यसपछि चाहिँ कर्फ्यू, अनि सेना परिचालन, अनि त्यसपछि गएर चाहिँ के अरे मृतकको परिवारलाई चाहिँ 10 लाख शहीद घोषणा, अनि जलेका घरहरूको चाहिँ क्षतिपूर्तिले यो चाहिँ नि अहिले मैले चाहिँ नि उठाएको, मैले देखेको चाहिँ नि दीर्घकालमा चाहिँ नि असर गर्ने बृहत्तर प्रकारको चाहिँ नि मुस्लोका रूपमा चाहिँ नि उत्पत्ति हुने समस्यालाई टाल्छ।
प्रहरी प्रमुखहरू तर विपक्षीहरूले राजनीतिक रोटी सेके। भाद्र 23 र 24 गते जसरी ओली र लेखक हत्यारा हुन् भनियो, हत्यारा बनाइयो, अहिले सुदन गुरुङ चाहिँ हत्यारा हुने कि नहुने भन्ने क्वेसन छ।
होइन, मैले अघि नै भनिसकेँ, मैले अघि नै तपाईँलाई के भनिसकेँ भने विपक्षीको पुराना पार्टीको चाहिँ नि मसँग कुरा नगर्नुहोस्, के मसँग कुरा नगर्नुहोस्।
राजीनामा माग भइसकेको छ।
देशलाई तीव्र राजनीतिकीकरण हुन्छ नि, देशलाई तीव्र राजनीतिकीकरणको दिशामा चाहिँ अगाडि बढाएर हाम्रो सामाजिक चाहिँ नि मान्यता, हाम्रो धार्मिक चाहिँ नि मान्यता, हाम्रो सांस्कृतिक चाहिँ नि मान्यता, हाम्रो एकता र चाहिँ सद्भावको चाहिँ जुन चाहिँ मूल चाहिँ आदर्शलाई खण्डित गरेर सत्ता र स्वार्थको लागि सिँगै मुलुकलाई चाहिँ नि तपाईँको चाहिँ के त भन्दा बलिभेदीमा चढाइदिने पात्रहरूको चाहिँ किन कुरा गर्नुहुन्छ भने त्यस्ताको कुरा पनि बेकार हुन्छ, जसलाई जनताले तिरस्कार गरिसके, जनता त्यो स्टेपमा चाहिँ नि आइसके, तपाईँ फेरि दोहोरे तेहोरे मलाई तिनै पात्रका विषयमा चाहिँ नि बोल्न लागिरहनुहुन्छ।
होइन, जागिसक्यो नि, उदाइसक्यो, हुङ्कार छ। यो युवा बालेन सरकारलाई ढाल्ने कुरा छ।
हो त, त्यो त किन बोल्न त तिन? हो, अब तपाईँले भन्नुभयो बालेन सरकारको चाहिँ नि, बालेन सरकारलाई चाहिँ ढाल्ने कुरा आयो, बालेन सरकारको चाहिँ विचलनका चाहिँ कुरा आयो भनेर चाहिँ तपाईँले भन्नुभयो भनेदेखि त्यो पुराना पात्रका कारणले होइन, बालेन सरकारलाई समस्यामा ती पुराना चाहिँ नि नेपालका राजनीतिक पात्रहरूले बालेन सरकारलाई समस्यामा पार्नै सक्दैन भने, बालेन सरकारको थ्रेट भने ती पुराना चाहिँ राजनीतिक दलका पात्रहरू हुँदै होइनन् भने बालेन सरकारको तपाईँको चाहिँ थ्रेट भनेको चाहिँ के हो त भन्दा बालेनै हो।
बालेनको थ्रेट बालेनै भयो।
बालेन सरकारको थ्रेट भनेको बालेन शाह हो।
ओहो।
बालेन सरकारको थ्रेट भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, बालेनको पार्टी हो। हेर्नुहोस्, त्यसकारण चाहिँ नि राम्रोसँग कुरा बुझ्न सकेनन् बालेन शाहले भने देशको प्रधानमन्त्रीको राजनीतिक बुझाइमा चाहिँ नि समस्या आयो। 2/3 चाहिँ नि म्यान्डेट पाएको चाहिँ नि वैकल्पिक शक्तिले मैले किन 2/3 म्यान्डेट प्राप्त गरेँ भन्ने कुरा बुझ्न सकेन भने समस्या त्यही हुन्छ। पुराना दल प्रचण्ड, केपी ओली, गगन थापा, शेरबहादुर, यो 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 यी पात्रका विषयमा चर्चा
होइन, तर जनता जनार्दन भन्छन्, जसरी भाद्र 23 र 24 गते जति मासहरू आयो देशैभरि उर्लियो, प्रचण्डको एकैछिन
होइन। मैले तपाईँलाई यसैमा रोकेँ ल, यसैमा एक मिनट रोकेँ, यसैमा एक मिनट रोकेर भन्छु। नेपालको राजनीतिक चाहिने इतिहास हेर्नुहोस्। नेपालमा हिजोका दिनमा सरकार कसरी सञ्चालन हुन्थे, सरकार सञ्चालनका चाहिने विषयलाई तपाईँले निहाल्नुहोस्, पोलिटिकल घटना हेर्नुहोस्। म धेरै अगाडि जान्न, नेपालको आधुनिक राजनीतिक इतिहास जहिलेबाट सुरु भयो नि तहिलेदेखि नेपालमा के भएको छ त भन्दाखेरि नेपालको राजनीति चाहिँ त्यो व्यक्ति केन्द्रित चाहिँ नि विवाद, अन्तर्द्वन्द्व र टकरावका कारण के भएको छ, बिथोलिया छ। त्यसका कारण चाहिँ नि के भएको छ त भन्दा सत्यानाश भएको छ। अब बालेन र रवि, अघि मैले भने बालेनको थ्रेट बालेन हुन्, बालेनको थ्रेट आफ्नै पार्टी हुन् भनेर मैले किन भने, अब बालेन र रविले हिजोको इतिहास बुझेर सुझबुझको राजनीति, सुल्झिएको राजनीति गरे भने विगतका उदाहरणको अर्थै राख्दैन। राजनीतिक उदाहरण पनि नयाँ हुन्छन्, राजनीतिक उदाहरण नयाँ हुन्छन्, पात्र नयाँ हुन्छन्, व्यवस्था नयाँ हुन्छन्, सिरा नयाँ हुन्छ, सम्बन्ध नयाँ हुन्छन्, सबै चिज नयाँ हुन्छन्, पुरानाको अर्थै हुँदैन। त्यसकारण चाहिँ नि इतिहास विगत हुन्छ। हेर्नुहोस्, अनि त्यो वर्तमान र भविष्यले नयाँ चाहिँ नि गोरेटो निर्माण गर्छ।
तर पुरानै
विवादको फोहोरी पृष्ठभूमिभित्र गएर नै पर्दैन। हेर्नुहोस्, तपाईँलाई किन मैले यो कुरा भने थाहा छ? तपाईँलाई नै मैले सोधेँ, रवि र चाहिँ नि बालेनले, हेर्नुहोस् है, रवि र बालेनले चाहिँ नि के गरे त भन्दाखेरि एकदम छोटो समयमा मिले नि। छोटो समयमा मिल्दा सिँगै देशमा आशाको सञ्चार जागे कि जागेन? रवि र बालेनको प्रारम्भिक सहकार्यमा सिँगै देश उथल पुथल भयो, भयो कि भएन? भयो त, सिँगै देश उथल पुथल भयो, दुई तिहाई आयो।
तर प्रचण्ड उथल पुथल गर्छु भन्छन्, भ्यालीमा 7-8 लाख मान्छे झार्ने, 77 जिल्लामा 1.5-1.5 लाख उतार्ने भनेपछि गाह्रो भएन अब।
हेर्नुहोस्, होइन छोडिदिनुहोस् न, मैले यतापट्टिको कुरा नगर्नुहोस् न, यतापट्टिको कुरा नगर्नुहोस् न, किनभने तिनका अभिव्यक्तिलाई जनताले तिरस्कार गरेर, जनताले होइन तिनकै छोराछोरीले, ल तपाईँले सोधे सोधै गर्नुभयो प्रचण्ड, तपाईँले सोधेको सोधै गर्नुभयो पुराना पार्टीको नेताका विषयमा। हेर्नुहोस्, अस्ति चाहिँ नि त्यो के अरे एमालेसँग सहकार्य गरे होइन, त्योभन्दा अगाडिको चाहिँ नि पृष्ठभूमि के थियो, अहिलेको पृष्ठभूमि सङ्गति कहीँ मिल्छ? मिल्दैन नि त, मिल्दैन। भने के, त्यही पनि जाउँ न त, भने के भने
सँगै स्वर्ग सँगै नर्क जाने कुरा छ।
होइन मुलुकको स्वाधीनता सङ्कटमा पर्या हुनाले, राष्ट्रिय स्वाधीनता सङ्कटमा पर्या हुनाले हामी मिल्न पर्यो भने होइन, स्वाधीनता सङ्कटमा पर्या हुनाले मिल्न पर्यो भने। अब केन्द्र सरकारको पो जनादेश चाहिँ नि दुई तिहाई बालेन रविको पक्षमा आयो, तर प्रदेश र स्थानीय त उनीहरूकै छ त। लखेट्दाखेरि प्रचण्ड र ओली लखेट्या हो र? सिंहदरबारबाट लखेटिँदा, संसद भवनबाट लखेटिँदा त त्यहाँ त नेपाली कङ्ग्रेस पनि थियो त होइन। नेपाली कङ्ग्रेस र एमालेको सत्ता छँदै थियो, अपोजिसनमा चाहिँ नि प्रचण्ड छँदै थिए, त्यही पुरानै संरचना थियो। अनि किन के गरी आयो त राष्ट्रिय स्वाधीनतामा सङ्कट? के हो राष्ट्रिय स्वाधीनता भने? राष्ट्रियता भने के? नाति नातिनालाई लगेर चाहिँ नि तपाईँको युरोपमा चाहिँ नि राख्ने, लन्डनमा राख्ने, अमेरिकामा पढाउने, हुर्काउने, अनि नाति नातिनाले छोराछोरीले चाहिँ नि अमेरिकाको चाहिँ नि सिटिजनसिप, विदेशको चाहिँ नि ग्रिन कार्ड, PR पाए भनेर तपाईँको यहाँ तारे होटलमा चाहिँ नि रात्रिभोज आयोजना गर्ने यिनै होइन।
होइन, ओली प्रचण्डसँग त्यत्रो मान्छे छन्, ओली प्रचण्डसँग मान्छे छन्।
अनि सुन्नुहोस् न, म भन्दैछु, अनि ती रात्रिभोजको चाहिँ नि उहाँ चाहिँ नि छोरो र चाहिँ नि बुहारीले सिटिजनसिप पाए, छोरा बुहारी चाहिँ नि ग्रिन कार्ड भए, छोरी ज्वाइँ चाहिँ नि PR भए भनेर भन्दाखेरि यहाँ चाहिँ नि तारे होटलमा रात्रिभोज गर्नेले अनि तपाईँ हामीलाई झुक्याउन चाहिँ नि राष्ट्रिय स्वाधीनता सङ्कटमा छ भन्ने। मैले खालि यो उदाहरण दिएको, यी पात्रको चर्चै नगरौँ न भने, चर्चा गर्न लायक पात्र नै होइन। जनताले यिनलाई रिजेक्ट गरे, यिनकै छोरा नातिले यिनलाई रिजेक्ट गरे, छोरा नातिले यिनलाई रिजेक्ट गरे। त्यसकारण जो जनताद्वारा रिजेक्टेड छ, जो आफ्नै परिवारका चाहिँ नयाँ पुस्ताद्वारा रिजेक्टेड छ भने होइन नि, एमाले चाहिँ नि अब पार्टीको सङ्गठन विस्तार गर्न घरैबाट चाहिँ नि के त सङ्गठन निर्माणको अभियान सुरु गर्ने, पार्टी नेताले छोराछोरीलाई पार्टीको सदस्य बनाउने भनेर भने होइन। भनेको मतलब परिवार शुद्ध यिनको कमान्डमा छैन, परिवारले शुद्ध यिनलाई विश्वास गर्दैन। यो मैले भने होइन है, मैले भने होइन, उनैले भने, केपी ओलीले भने, प्रचण्डले भने, पुराना पार्टीका नेताले भने, पार्टी बनाउन आफ्नै परिवारका सदस्यलाई सङ्गठित सदस्यता चाहिँ प्रदान गर्ने, सङ्गठन निर्माणको काम घरभित्रैबाट सुरु गर्ने, आफ्नै परिवारका सदस्यलाई सदस्यता दिएर सुरु गर्ने भनेर स्वयं उनीहरू भन्दैछन्।
आफ्नै घरबाट बहिष्कारमा छन् अब ओली प्रचण्डहरू।
अवस्था हालत उनको यहाँनिर छ। अनि तपाईँ र म बेकारमा यहाँ टेलिभिजनका सामु यिनका विषयमा किन चर्चा गर्ने भने?
होइन, यो सरकारकै पनि यहाँ अलिक यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् न सर, यो सरकारको पनि कमजोरी हो कि एक किसिमले जेनजीहरूबाट लखेटिएका, भागेर जेन बचाएकाहरू, अर्को कुरो त भोट ब्यालेटबाट पनि लखेटिएकाहरू को यत्रो हुङ्कार गर्नु यो सरकारको पनि कमजोरी हो कि यो सरकारले पनि भ्रष्टाचारीको पाता कसोस् भन्ने जनताको चाहना थियो।
हो, चर्चा हामीले के गर्न पर्यो भने, होइन तपाईँलाई म भन्छु होइन हो, अब तपाईँ ठाउँमा आउनुभयो, मलाई पनि लागेको त्यही। मैले अघि भन्न खोज्दै थिएँ, मैले के भन्न खोज्दै थिएँ त भन्दा रवि र बालेनको राजनीतिक सहकार्यमा, त्यो पनि के त भन्दा प्रारम्भिक रवि र बालेन शाहको प्रारम्भिक राजनीतिक सहकार्यमा सिँगै देश तुरुन्तै के भयो, उत्साहित भयो। काठमाडौँ महानगरपालिकाका मेयर थिए अहिलेका हाम्रा चाहिँ प्रधानमन्त्री, उहाँले के गर्नुभयो? नोमिनेसनको अघिल्लो दिन मेयरबाट राजीनामा दिनुभयो अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभयो। भोलिपल्ट चाहिँ नि गएर नोमिनेसन गर्नुभयो, हो, भोलिपल्ट गएर नोमिनेसन गर्नुभयो। त्यो मैले प्रारम्भिक सहकार्य किन भने त भन्दा नोमिनेसनको अघिल्लो दिन हामी मिल्यौँ है, संवाद पनि थिएन अगाडि, मिलानको विषयमा संवाद थिएन, बालेन शाहको पार्टी थिएन, रवि लामिछाने पुराना पार्टीलाई के लागिरहेको थियो, लोभिन्छन् र यिनले पार्टी अध्यक्ष छोड्दैनन्, प्रधानमन्त्री छोड्दैनन् भनेर भनिरहेको थियो। त्यो सबै अनुमानलाई चाहिँ फेल गर्ने गरी, त्यो अनुमानलाई गलत साबित गर्ने गरी के भने वैकल्पिक शक्ति निर्माणको आवश्यकता बोध देशले गरेको छ। यो त मैले राष्ट्रिय स्वतन्त्र पार्टी त्यो आवश्यकता बोधलाई चाहिँ नि महसुस गरेर गठन गरेको हो। त्यसकारण चाहिँ नि वैकल्पिक शक्ति निर्माणको अभियानमा सक्षम र चाहिँ नि तपाईँको योग्य पात्रहरूले चाहिँ नि यो अभियानलाई अगाडि लान्छ। यो त अनवरत बगेको चाहिँ नि यो शक्ति निर्माणको चाहिँ नि वैकल्पिक शक्ति निर्माणको चाहिँ नि अभियान हो। त्यसलाई जसले चाहिँ नि तपाईँको लिड गर्छ, सक्षम क्षमतावान योग्यहरूले चाहिँ नि लिड गर्छन्, अगाडि लाग्छन्। एउटा पृष्ठभूमिमा मैले गठन गरेँ, हाँक्न अर्कै आउनु पनि सक्छ भनेर चाहिँ नि उनले भने। कुलमानजीलाई आमन्त्रण गरे, बालेनजीलाई चाहिँ नि आमन्त्रण गरे, लोभलाई चाहिँ नि उनले तिलाञ्जली चाहिँ नि दिए, त्यागको चाहिँ नि राजनीति सुरुवात गरे। त्यसले के भयो? एकै दिनको चाहिँ नि घटनाले, तपाईँको चाहिँ नि छोटो समयको चाहिँ नि छलफलले, छोटो चाहिँ नि संवादले निकालेको चाहिँ नि परिणामले के भयो? देशलाई तरङ्गित गर्यो, गरे गरेन, दुई तिहाई ल्यायो। नोमिनेसनको अघिल्लो दिन भएको चाहिँ नि सहमतिले सिँगै देशलाई तरङ्गित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको चाहिँ नि हैसियतमा पुर्यायो। प्रारम्भिक सहमतिले जनता त्यति उत्साहित थिए। हो, अहिले के छ भनेर सोध्नुहोस् त। अहिले संशय छ जनतामा। के संशय छ भन्दा अघि मैले भने नि, नेपालको चाहिँ नि इतिहासलाई पल्टाएर चाहिँ नि हेर्नुभयो भने के देखिन्छ त नेपालको इतिहास, राजनीतिक इतिहास चाहिँ तपाईँले भेटाउनुहुन्छ त भन्दा व्यक्ति केन्द्रित विवाद, अन्तर्द्वन्द्व र टकरावले चाहिँ नि नेपालको राजनीति के भएको छ? इतिहास हेर्नु हो भने बिथोलिया छ, सत्यानाश गरेको छ। हेर्नुहोस् त, 7 सालमा बीपी र मातृका दाजुभाइको झगडाले के भयो?
अनि सरकारले किन थुन्न सकेन भ्रष्टाचारीहरूलाई?
मैले भने 7 सालमा बीपी र मातृकाको चाहिँ झगडाले के भयो? अन्ततोगत्वा चाहिँ तपाईँको डेमोक्रेसी कोल्याप्स गर्यो। 17 सालको चाहिँ घटना आयो। तपाईँको चाहिँ गिरिजाप्रसाद, कृष्णप्रसाद, शेरबहादुर, गणेशमान सिंहको विवादले के गर्यो?
दुई तिहाई गयो खेलामा।
तपाईँको चाहिँ 59 असोज 18 को चाहिँ घटना ल्यायो, डेमोक्रेसी चाहिँ गयो। 46 सालमा ल्याएको डेमोक्रेसी। प्रचण्ड र चाहिँ केपी ओलीको टकरावले के गर्यो? तपाईँको चाहिँ जेन्जी आन्दोलन चाहिँ आमन्त्रण गर्यो। हेर्नुहोस्, जेन्जी आन्दोलन चाहिँ आमन्त्रण गर्यो, हेलिकप्टरमा चढेर चाहिँ भाग्नुपर्ने स्थितिमा चाहिँ यिनीहरूलाई चाहिँ पुर्यायो। हो, मैले भन्न खोजेको अहिले नागरिकले, अहिले जनताले चाहिँ के संशय व्यक्त गरिराखेको छ भन्दा यो सरकार बनेको पनि त 3-4 महिना हुन आँट्यो नि, इतिहास कतै दोहोरिने हो कि त्यही व्यक्ति केन्द्रित चाहिँ टकरावको चाहिँ राजनीतिमा फेरि देश चाहिँ फस्ने हो कि, अनि ती पुरानो चाहिँ राजनीतिक चाहिँ व्यवस्थाका नयाँ पात्र बनेर रवि र बालेन चाहिँ निस्किने हुन् कि, हामीले खोजेको चाहिँ सुशासनको चाहिँ राजनीतिक चाहिँ यात्रा, त्यो राजनीतिक लक्ष्य, त्यो सुशासनको लक्ष्यमा चाहिँ देशलाई यिनीहरूले नलाने पो हुन् कि, हामीले चाहिँ खोजेको थियौँ त्यो राजनीतिक चाहिँ हस्तक्षेप चाहिँ मुक्त नेपालको चाहिँ न्याय प्रणाली, नेपालका चाहिँ शासकीय चाहिँ स्वरूप, शासकीय अङ्गहरू राजनीतिक हस्तक्षेप मुक्त हुन्, जवाफदेही बनुन्, पारदर्शी हुन्, तिनमा चाहिँ सुशासन चाहिँ कायम होस् भनेर चाहिँ हामीले चाहना चाहिँ राखेको थियौँ। त्यो चाहना कतै चाहिँ पुरा नहुने हो कि यिनीहरूमा चाहिँ टकराव आएर।
जनताले त क्विक रियाक्सन खोजिरहेको थियो।
हो, हिजोको अघि मैले भनेको नेपालको हिजोको राजनीतिक इतिहासलाई चाहिँ हेरेर प्रारम्भिक चाहिँ प्रतिक्रिया अत्यन्तै उत्साहित र सकारात्मक ढङ्गले चाहिँ व्यक्त गरेका जनता दुईटामा टकराव आएर यी हामीले खोजेका चिज चाहिँ पुरा गर्दैनन् कि यिनीहरूले भन्ने विषयमा संशय व्यक्त गर्न थाले।
किन संशय व्यक्त गर्न थाले त भन्दा अघि नै तपाईँले चाहिँ भन्नुभयो, भ्रष्टाचारीलाई सरकारले पाता फर्काओस्, जनताले त्यो चाहेको थियो। तपाईँको कमिसनखोर बिचौलियाहरू यो देशमा रजगज गरेर चाहिँ बस्न नपाउन् भनेर चाहिँ जनताले चाहिँ खोजेको थियो। के भयो? राजनीतिक चाहिँ छाया प्रतिछायाबाट चाहिँ अदालत चाहिँ मुक्त होस्, अदालत बिचौलियाको चाहिँ मतियार चाहिँ नबनोस्, अदालत भ्रष्टहरूको चाहिँ पक्ष पोषक गर्ने चाहिँ संस्था चाहिँ नबनोस्, पुराना राजनीतिक चाहिँ शक्तिहरूको हितमा चाहिँ काम गर्ने, देशको चाहिँ हित, जनताको चाहिँ हित, न्यायको चाहिँ पक्ष पोषण चाहिँ गर्ने संस्थाको चाहिँ बदला बिचौलियाको चाहिँ पक्ष पोषण चाहिँ गर्ने, तपाईँको चाहिँ के अरे तस्करहरूको चाहिँ योजनामा चाहिँ न्यायिक कलेबर चाहिँ लगाउने, न्यायिक चाहिँ लेप लगाउने चाहिँ संस्था चाहिँ नबनोस्, तपाईँको चाहिँ सिन्डिकेट, राजनीतिक सिन्डिकेटबाट चाहिँ अदालत नचलोस् भनेर चाहिँ खोजेको थियो। आज 3 महिना भइसकेपछि अदालतमा त्यो ढङ्गको अहिले मैले चाहिँ जनताले अपेक्षा गरेको चाहिँ प्रबन्ध चाहिँ निर्वाह गर्न, प्रबन्धन मिलाउनका पट्टि सरकार लाग्यो कि लागेन जनताले हेर्दैन।
सरकार चुकेकै हो भ्रष्टाचार विरुद्धमा कठोर भएर उत्रिन?
घटनाक्रम, पछिल्ला घटनाक्रमहरू हेर्दा, 100 दिन पछिका गतिविधि हेर्दा फेरि सरकार शून्यमा झरे हो कि जस्तो चाहिँ देखिन्छ।
हेर्नुहोस् त, त्यो सांसदहरूको स्वकीय सचिवले अहिले
शून्यमा झरेको हो कि जस्तो चाहिँ देखिन्छ। स्वकीय सचिव म इन्डिभिजुअल घटनापछि जान्न, मैले सिद्धान्तको कुरा गर्न खोजेको, किन शून्यमा झर्या हो कि जस्तो देखेको भनेर तपाईँले सोध्नु भने त्यसको जवाब छ मसँग।
खुलाइदिनुहोस्।
किन शून्यमा झर्या हो कि जस्तो मलाई लाग्छ भने नाबुद बिचौलिया, नाबुद भ्रष्टाचारी, अकुत चाहिँ सम्पत्ति कमाउनेहरू को को हुन् भन्ने कुरा जनतालाई प्रश्नै थाहा छ। हेर्नुहोस्, अनि तिनलाई कारवाही गर्ने निकायले काम नगरेको पनि जनतालाई प्रश्नै थाहा छ, छर्लङ्गै छ। अदालतले के गरिराखेको छ जनताले देखिरहेको छ। अनि 2/3 चाहिँ जनमत दिएर सरकारलाई चाहिँ पठाउँदाखेरि पनि सरकारले यी दिशामा चाहिँ नि जनताले बलियोसँग चाहिँ विश्वास गरेको चाहिँ नि अनुभूति हुने गरी काम किन नगरेको? केले छेको अदालत सुधार्ने? न्याय परिषदले चाहिँ सिफारिस गरेको चौथो वरीयता क्रमको चाहिँ मनोज शर्मालाई प्रधान न्यायाधीश बनाइदिने बित्तिकै अदालत सुध्रियो त?
तर मेरिटोक्रेसीमै जाने हो भन्थे यो सरकार, गलत बाटोमा गयो।
हो, म तपाईँलाई यहाँनिर भन्छु, मनोज शर्मालाई चौथो वरीयता क्रमको मनोज शर्मालाई प्रधान न्यायाधीश बनाउँदा अदालतभित्रको राजनीतिक सिन्डिकेट तोडियो एउटा हो, तर सुधार भयो त? समग्र प्रक्रियामा सुधार भयो त? भएन। कसले गर्ने त सुधार? सुधार न्याय परिषदले गर्ने। अदालती संरचनाको, हाम्रो कानुनी क्षेत्रको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हाम्रा देशका चाहिँ यी तिनवटा अङ्ग हुन्, होइन त?
तर यति यति यहाँ सुन्नुहोस् है, अदालतको एउटा कुरा म अहिले छुट्न सक्छ सर, म जोडिहालेँ।
महत्त्वपूर्ण। अब सुन्नुहोस्, अब न्यायपालिकाको, मैले यहाँनिर सकेँ सर, यहाँनिर सकेँ। न्यायपालिकाको सुधारको नेतृत्व कसले गर्ने? न्याय परिषदले गर्ने, संवैधानिक परिषदले गर्ने। संवैधानिक परिषदले न्यायपालिकाको हेड नियुक्ति गरेर पठायो। के गरेर पठायो त भन्दाखेरि दलहरूले तयार गरेको 15 वर्षसम्मको राजनीतिक सिन्डिकेट तोडेर प्रधान न्यायाधीश नियुक्ति गरेर पठायो। अब काम कसको? न्याय परिषद। न्याय परिषदको हेडको नियुक्ति भएर आएको प्रधान न्यायाधीश, न्यायपालिका न्याय क्षेत्रकै हेड। राजनीतिक हेडको राजनीतिक चाहिने चहल पहल त्यहाँनिर कसले ल्याउँछ न्याय परिषदमा? राजनीतिक व्यक्तित्व कानुन मन्त्री। हेर्नुहोस्,
सुविता गौतमले ल्याउनु पर्ने।
कानुन मन्त्री। अब प्रधानमन्त्रीले त आफ्नो दायित्व पुरा गरे संवैधानिक परिषदको प्रमुख भएका नाताले। अब गर्नुपर्ने त्यो परिषदको काम हो नि, त्यो परिषदले किन काम नगरेको
तर सरकारमाथि आरोप आइसक्यो सर।
हो? अब म तपाईँ
यहाँ सुन्नु सर, अदालतमा सरकारले ठाडो हस्तक्षेप गर्यो, न्यायाधीशहरूलाई हप्की दम्कीमा राख्यो भनेर एमनेस्टी बोलिसक्यो त।
होइन, तपाईँ म त्यहाँ जान्न, त्यहाँ जान्न, त्यहाँ जाँदै जान्न, होइन, त्यो त्यतातिर तपाईँ नजानुहोस् न। मैले भन्न खोजेको सरकारले के गर्यो, कहाँनिर गर्यो, कसो गर्यो, भूमिगत रूपमा कसो भन्छ नजानुहोस् न। डेमोक्रेसी भनेकै पारदर्शिता हो कि जनतासँगको प्रत्यक्ष संवादले, वाद विवाद र संवादले नै डेमोक्रेसी बलियो बनाउने हो। त्यसकारण पारदर्शिता जरुरी हुन्छ, संवाद जरुरी हुन्छ।
न्याय परिषदले के गर्यो भनेर मैले सोधेको। हरिकृष्ण कार्कीको अध्यक्षतामा एउटा चाहिँ कमिटी बनाएको थियो पहिले न्यायालयमा गर्नुपर्ने सुधारका भन्ने विषयमा। त्यसमा बलियो चाहिँ राजनीतिक रूपले कानुन मन्त्रीले कुरा उठाएको चाहिँ तपाईँले सुन्नु भएको छ? सुन्नु भएको छ?
म त हप्की दम्की गरिरहनु भएको छ।
प्रधान न्यायाधीशले चाहिँ तपाईँको न्यायालय सुधारका लागि जनताले अनुभूति गर्ने गरी परिषदमा प्रोग्रामहरू ल्याएको देख्नु भएको छ? त्यसकारण देखिया छैन। न्याय परिषद इफेक्टिभ भएको देखिया छैन। न्याय परिषद प्रभावकारी भएर न्यायालयमा देखिएका कमजोरी, विसङ्गति र विकृति र यो बिचौलियाको चाहिँ पक्षपोषक, भ्रष्टाचारीको पक्षपोषक भएर बसेको त्यो विश्वास हराएको, जनतालाई चाहिँ न्यायालयले न्याय गर्छ भन्ने विश्वास छैन। विश्वास हराएको चाहिँ संस्थालाई पुनः चाहिँ के त भन्दाखेरि त्यो आफ्ना कमजोरीहरूलाई सच्याएर जनताप्रति विश्वास चाहिँ जागृत गर्ने गरेको काम त्यही परिषदले गर्नुपर्छ। गरेको अनुभूति अलिकति मलाई भएन भनेको हो एउटा।
जस्तै
अर्को सुशासनको पार्टमा हेर्नुहोस्, मैले न्याय परिषदको न्यायालयको चाहिँ कुरा गरेँ, अब पार्लियामेन्टको कुरा गर्छु। सुशासन स्थापित गर्ने काम एउटा प्रधानमन्त्री एउटा व्यक्तिको मात्रै होइन कि संस्थाहरूको हो नि, इन्स्टिट्युसनको हो। त संसदका समितिहरूले विगतकै, अहिलेको होइन, चर्चित भ्रष्टाचार काण्डहरूको यो विगतकै चाहिँ सरकारले पनि संसदीय समितिहरूले अध्ययन अनुसन्धान गरेर अख्तियारलाई निर्देशन गरेका छन् क्या, निर्देशन गरेका छन् यी काण्डका बारेमा भ्रष्टाचार भएका छन्, यी काण्डमा यो नामुद चाहिँ चर्चित देशका भ्रष्टाचारका चाहिँ काण्डहरू हुन्, यसमा यो ठाउँमा यसरी यसरी भ्रष्टाचार भएको हामीले चाहिँ संसदीय समितिले गरेको प्रारम्भिक अध्ययनले देखायो। थप अनुसन्धान गरेर अभियोजन लानु है, कारवाही गर्न भनेर देशका चर्चित भ्रष्टाचारका काण्डहरूका बारेमा हिजोकै संसद र हिजोकै संसदीय समितिले भनेका थिए क्या।
तर सरकारले विश्वास गरेन नि अख्तियारलाई,
अब के के भनेका थिए? यति काण्ड, ओम्नी काण्ड, तपाईँको गिरिबन्धु काण्ड, पोखरा एयरपोर्ट काण्ड, भैरवा एयरपोर्ट काण्ड, तपाईँको चाहिँ काण्डै काण्ड, के के काण्ड काण्ड।
काण्डै काण्ड।
हेर्नुहोस्, अहिले संसदका समिति छन् नि त, छन् कि छैन? दिनरात काम गर्नुपर्ने हो कि होइन त? दिनरात काम गर्नुपर्ने हो, सभामुख छन्। त्यो अख्तियारको प्रमुखलाई तँलाई हिजोका विगतका पार्लियामेन्टका कमिटीहरूले पार्लियामेन्टले दिएको निर्देशअनुसार के कति काम गरिस् त्यसको विवरण चाहिँ पेश गर भनेर यी ठुला काण्डमा तैँले अभियोजन कहाँ पुर्याइस्, अनुसन्धान कहाँ पुर्याइस् भनेर यो चाहिँ सिँगै चाहिँ अख्तियारलाई संसदमा चाहिँ ठड्याएर त्यहाँ चाहिँ सोध्ने, प्रगति विवरण माग्ने अथोरिटी चाहिँ अहिलेको चाहिँ सभामुख र अहिलेको संसदले चाहिँ राख्न सक्थ्यो।
तर यता विश्वास नगरी संसदीय शुद्धिकरण आयोग बनायो सरकारले, अख्तियारलाई विश्वास नगरी।
देख्नु भएको छ? देख्नु भएको छ? अब यी बनेका चाहिँ जुन समितिहरू छन् नि, संसदीय समितिहरू, सुशासन समिति छ, राज्य व्यवस्था समिति छ, अर्थ समिति छ, लेखा समिति छ, यी समितिले थप अध्ययन चाहिँ गर्न सक्छ, थप अनुसन्धान गर्न सक्छ, ती संवैधानिक निकायहरूलाई चाहिँ जनताका प्रति जवाफदेही बन्नका लागि प्रेरित गर्न सक्छ।
लेखा समिति छ।
ती काम गरे सुन्नु भएको छ? छैन नि त। तिनले पनि काम गरेका छैन। त संसदले त यतिसम्म गर्न सक्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, तिमी आफैले आफ्नो अख्तियारी चाहिँ बुझेनौ, तिमी आफैले आफ्नो अधिकारलाई चाहिँ बुझेनौ, अधिकारको चाहिँ दुरुपयोग गर्यौ। तिम्रो काम त के थियो? देशमा सुशासन कायम गर्ने, भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने, तपाईँको बिचौलियालाई दण्डित गर्ने, अकुत सम्पत्ति कमाउनेहरूमाथि कारवाही गर्ने, यो केही काम तैँले नगरेको, तैँले बरु बिचौलियालाई उन्मुक्ति दिएको, भ्रष्ट नेताहरूलाई संरक्षण गरेको, ठुल्ठुला भ्रष्टाचारका काण्डहरू चाहिँ तामेलीमा पठाएका हुनाले गम्भीर अख्तियारको दुरुपयोग गरेको हुँदा तँलाई महाअभियोग लाउने भन्न सक्थ्यो नि त संसदले। संसद भन्दैन। हेर्नुहोस्, अब पार्टी छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले, पार्टीको सरकार हो नि त। हिजोका विगतमा संसदले गरेका चाहिँ अनुसन्धान, संसदले गरेका चाहिँ अध्ययन, जनताका दृष्टिमा चाहिँ यी नामुद भ्रष्टाचारीका चाहिँ काण्ड, यी नामुद भ्रष्टाचारीहरू, यी अकुत सम्पत्तिवालाहरूमाथि तैँले सरकार, ए सरकार तैँले सेड्युल बनाएर कारवाहीको प्रक्रिया अगाडि बढा, तैँले यो यो काम गर्नुपर्छ, पार्टीले तँलाई यी काम गर्न चाहिँ निर्देश चाहिँ गर्छ, जनताले अनुभूति हुने गरी चाहिँ तैँले काम गर भनेर सरकारसँग चाहिँ विश्वास चाहिँ बढाउँदै संवाद चाहिँ गर्दै सरकारलाई काम गर्नका लागि प्रेरित गर्न पर्ने हो नि। पार्टीले कहिले भने सुन्नु भएको छ? छैन। अनि एक्लै प्रधानमन्त्रीले यी सबै कुरा गर्न सक्छ?
भनेपछि बालेनलाई पनि सहयोग छैन।
प्रधानमन्त्री इमान्दार छन्, प्रधानमन्त्री इमान्दार छन्, प्रधानमन्त्रीको चाहिँ चरित्रमाथि शङ्का गर्ने कुनै पनि ठाउँ छैन। तर मैले भनेको तत्तत यावत निकायहरूले चाहिँ नि यावत जिम्मेवारी लिएर तत्तत जिम्मेवारी चाहिँ सम्हालेर बसेका पात्रहरूले काम गरेनन् भने राज्य त व्यक्तिको लहरमा होइन नि, राज्य त तपाईँको इन्स्टिट्युसनले चाहिँ नि गभर्न गर्ने विषय हो।
यसो भने त बालेनै घेराबन्दीमा हुन्।
इन्स्टिट्युसनहरूलाई चाहिँ तपाईँको चाहिँ इफेक्टिभ बनाउनु पर्ने चाहिँ विषय हो।
सुन्नुहोस् त, बालेनै घेराबन्दीमा छन्, फेलियर बनाउन खोजिएको छ पार्टीभित्रकै नेताहरू, सांसद, समग्र क्याबिनेटबाटै।
म ठ्याक्कै त्यसरी चाहिँ भन्दिनँ, तर म यति भन्न सक्छु के गर्दैछन् रवि, के गर्दैछन् पार्टी, के गर्दैछन् सांसद, तिनीहरू सबै त बुझ्न म सक्दिनँ। खालि अनुमान के लाउन सक्छु भने एज ए नागरिकको चाहिँ हैसियतमा तपाईँको पार्टी र सरकारका बीचमा चाहिँ गहिरो विश्वास चाहिँ निर्माण भएन भने राज्य चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन हुन सक्दैन। जनताले अपेक्षा गरेको सुशासन, समृद्धि र विकासको चाहिँ जुन यात्रा हो, लक्ष्य हो, त्यो लक्ष्य चाहिँ प्राप्त गर्न सकिँदैन। तपाईँको चाहिँ गहिरो चाहिँ पार्टी र सरकार, पार्टी नेतृत्व र सरकारमा गहिरो चाहिँ विश्वास चाहिँ बिना आर्थिक सुधारका लक्ष्यहरू चाहिँ प्राप्त हुँदैनन्। त्यसकारण यो सबै आर्थिक सुधारको लक्ष्य, विकासको चाहिँ तीव्र विकासको चाहिँ जनताको चाहिँ चाहना, भ्रष्टाचारी, कमिसनखोर, दलाल यिनीहरू चाहिँ दण्डित भएको चाहिँ हेर्ने जनताको चाहिँ तीव्र आकाङ्क्षालाई सम्बोधन गर्नका लागि सरकार प्रमुख र पार्टी प्रमुखको चाहिँ नियमित संवाद र एउटा बलियो चाहिँ विश्वास, एउटा चाहिँ विश्वासिलो चाहिँ आधारमा मात्रै चाहिँ यी कुराहरू चाहिँ सम्भव हुन्छ। त्यसकारण अघि मैले भने देश असाधारण अवस्थामा छ। त्यसकारण हामीले राज्य प्रणालीलाई बलियो बनाउनु पर्ने अवस्था छ। तपाईँको चाहिँ राज्यका इन्स्टिट्युसनहरू हिजोको सत्ताले चाहिँ शिथिल र चाहिँ थिलथिलो बनाएर चाहिँ काम नलाग्ने चाहिँ अवस्थामा चाहिँ पत्रु बनाएर चाहिँ छोडेको अवस्था छ। त्यसलाई पुनर्जागृत चाहिँ गर्नुपर्ने आवश्यकतामा चाहिँ देश चाहिँ छ। यतिखेर तपाईँले संसद प्रभावकारी भएको देख्नुपर्छ, न्याय परिषद प्रभावकारी भएको देख्नुपर्छ, न्यायपालिकाको हेड चाहिँ प्रधान न्यायाधीश प्रोएक्टिभ भएर चाहिँ न्यायालय सुधारका लागि अगाडि बढेको चाहिँ देख्नुपर्छ। राज्यका संवैधानिक अङ्गहरू, राज्यका प्रणालीहरू, राज्यको प्रशासन संयन्त्रहरू, राज्यका कानुनहरू, आर्थिक सुधारका चाहिँ विषयहरू यो सुध्रिएको चाहिँ अनुभूति चाहिँ प्राप्त गर्ने गरेको, राजनीतिक प्रणाली चाहिँ विकास गरेको, विकसित गरेको, त्यो प्रणालीहरूमा विश्वास चाहिँ आर्जन गरेको, तिनमा जीवन चाहिँ भरेको जनताले चाहिँ देख्न चाहेका छन्। त्यो काममा सरकार, पार्टीले एउटा चाहिँ त्यो संसद होइन, यी सबैले चाहिँ नै एउटा विश्वासिलो ढङ्गले काम गरेको हेर्नका लागि जनता आतुर छन्। त्यो विश्वास चाहिँ जनतालाई
होइन, जस्तो सर हिजो अब त्यो थानकोट नागढुङ्गा सुरुङ मार्ग उद्घाटन गरे सरकारका पूर्वाधार मन्त्री सुनिल लम्सालले, त्यो शिलालेखबाट चाहिँ केपी शर्मा ओलीको नाम गायब गरियो रे, खबरदार इतिहास मेट्न पाइँदैन भन्छ एमाले। अहिले उत्रिसके महेश बस्नेतहरू कसरी लिनुभएको छ?
तपाईँलाई मैले भने कि यो के हो भने राजनीति गर्ने मान्छेले तपाईँको यो प्रक्रियाका विषयमा अल्मलिएर बस्दैन। हेर्नुहोस्, सामान्य कुरा के तपाईँले अहिले देशमा के भएको छ, तपाईँको मिथ्याङ्कहरूको प्रस्तुत गरिदियो। मिथ्याङ्कले चाहिँ तथ्याङ्कले होइन, मिथ्याङ्कले तपाईँको दिमागलाई भ्रमित पार्न सकियो, आफू गतिलो भएर होइन, त्यसलाई अगतिलो बनाउन पाए म चाहिँ नि पुनर्स्थापित हुन्छु भन्ने चाहिँ नि त्यो घटिया राजनीतिक सोच छ नि, त्यो घटिया राजनीतिक सोचको परिणाम हो क्या त्यो। त्यसकारण महेश बस्नेतले के भनौँ, केपी ओलीको शिलालेखको चाहिँ नाम यो छोडिदिनुहोस् न, त्यो के अरे शिलान्यास गरेको चाहिँ तपाईँको चाहिँ त्यो ताम्रपत्र शिलान्यास भने त त्यो खाल्डो खनेर गर्ने होला नि होइन, यही ठाउँतिर पर्छ होला अन्दाज यतैतिर भनेर एउटा सानो खाल्डो खनेर चारवटा इँटा राखेर पूजासुजा गरेर उहाँले शिलान्यास गर्नुभयो भनेर लेख्ने होला होइन। अन्त त्यहाँ त चाहिँ स्काभेटर डोजरले खन्नु पर्दो हो नि त, अनि त्यहाँ त्यो अडिएर बस्छ त? बस्दैन नि। बोकेर कसले मन्त्रालय लगेर सुरक्षित राखेको हुन्छ? उद्घाटनको समारोहमा पो राख्ने हो त, हो। त्यसकारण चाहिँ नि उनै आफैले शिलान्यास गरे, आफ्नै
कोर्टको गोजीको पैसा त हाले होइन नि, जनताको पैसा हाले।
मन्त्रीलाई सुन्नुहोस् न, आफ्नै मन्त्रीलाई बोकाएर मन्त्रालयमा लगेर यो मेरो ताम्रपत्र राख्दै भनेर लाए, त्यहाँ खन्दाखेरि हराउँछ भनेर आफ्नै मन्त्रीलाई, उनैको थियो होला मन्त्री, उनकै पार्टीको मन्त्री थियो होला, मन्त्रीजी यो चाहिँ नि मैले शिलान्यास गरेको ताम्रपत्र हराउँछ, सुरक्षित राखिदिनु होला है मन्त्रालयमा लगेर भनेर पठाए। अनि अहिले उद्घाटन चाहिँ भएर अर्कोले चाहिँ त्यहाँ तपाईँको चाहिँ रिबन काट्न चाहिँ जाने बेलामा त्यो मेरो ताम्रपत्र चाहिँ शिलान्यास मैले गरेको थिएँ गायब भयो भनेर भनेर हुन्छ। त्यसकारण अझ सुनिल चाहिँ लम्साल मन्त्रीजीले त भन्नुभयो सडक विभागले ल्याएर विभागमा राखेको रहेछ, त्यो जेनजी आन्दोलनको क्रममा जल्ने बेलामा चाहिँ कता हरायो भनेर। हेर्नुहोस्, यस्तालाई त के भन्नुपर्ने हो भने आफैले शिलान्यास गरे, आफैले खल्तीमा हात ताम्रपत्र हालेर गए हराउँछ भनेर, अहिले खोइ मेरो ताम्रपत्र भनेर रणाको गर्दैछन्। त्यसकारण एउटा छ नि नेपालीमा गीत, कस्तो चरित्रका चाहिँ पात्रहरू हुन् यी भने नै मलाई त्यही केटी चाहिन्छ भन्ने आउँछ नि एउटा गीत, नै मलाई त्यही केटी चाहिन्छ भनेर पाइन्छ त?
होइन, यिनीहरू पनि त इतिहास मेटेरै उदाएका हो नि राजनीतिमा, होइन र?
त्यसकारण यतातिर
राजाको इतिहास मेटेर आउनेहरू खबरदार इतिहास मेट्न पाइँदैन भन्न सुहाउँछ र?
होइन होइन होइन, तपाईँको इतिहास मेट्न पाइँदैन। यता मैले अघि नै तपाईँलाई भनिसकेँ, यो बेकारको चाहिँ तर्कमा सिँगै देशलाई चाहिँ नै हामी किन मोड्न खोज्दैछौँ? यो बेकारको तर्कमा मान्छेहरूको चाहिँ दिमागलाई हामीले चाहिँ अतिरञ्जनापूर्ण ढङ्गले चाहिँ त्यो उद्वेलित बनाउन हामी किन खोज्दैछौँ? यो चरित्र यो चर्चा गर्न लायकका पात्रै होइनन् भनेर आम जनताले यिनलाई तिरस्कार गरिसकेपछि यिनका शिलालेख, यिनका शिलापत्र, ताम्रपत्र, यिनका अनुहार, यिनले के गरे उनले के गरे जानै पर्दैन। भविष्य सोच्नुहोस्, वर्तमान हेर्नुहोस्।
हामी अन्तिममा छौँ। जाँदा जाँदै समग्र सरकार, गृहमन्त्री, प्रधानमन्त्री सुदन बालेनहरूलाई केही मेसेज छ हजुरको?
हेर्नुहोस्, मेरो प्रधानमन्त्रीलाई र पार्टी सभापतिलाई, अहिलेको चाहिँ नि प्रधानमन्त्री, देशको प्रधानमन्त्री र पार्टी अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई मेरो केही सुझावहरू छ। हिजोको यो व्यक्ति केन्द्रित चाहिँ नि विवाद र टकरावको राजनीतिभन्दा तपाईँहरू पर बस्नुहोस्। त्यो व्यक्ति केन्द्रित टकराव र विवादले नेपालको सिङ्गो राजनीति बिथोलेको इतिहास चाहिँ तपाईँहरूले पढ्नुहोस्। एउटा जनताले रवि र बालेनले सुल्झिएको राजनीति गर्छन् कि तपाईँको चाहिँ नि हिजोकै जस्तो खेलाडी चाहिँ नयाँ पुरानै चरित्रको सत्ता र शक्तिका लागि राजनीति गर्छन्, त्यो शङ्का, त्यो संशय र त्यो आशंका व्यक्त गरिराखेका छन्। त्यो शङ्का, संशय र आशंकालाई दूर गर्नुहोस्। कुन पृष्ठभूमिमा आफूहरू उदाएको हो त्यो पृष्ठभूमिलाई अत्यन्तै शानदार ढङ्गले चाहिँ नै अनुभूति गर्नुहोस्। यो मैले किन भने भने लोभ र पापले मान्छेलाई के गर्छ, जहिले पनि सडाउँछ। लोभी पापीको इतिहास लेखेको तपाईँले कहीँ पनि देख्नुहुन्न, त्यागीहरूकै इतिहास लेखिन्छ। रवि लामिछानेले पार्टी मैले बनाएको, अध्यक्ष र प्रधानमन्त्री मलाई नै चाहिन्छ भनेर बसिराखेका भए आज जनता उत्साहित र तरङ्गित भएर रास्वपाको पक्षमा 2/3 अभिमत प्रकट गर्ने थिएन होला। तर रवि लामिछानेले त्यागको राजनीति गरे, महानगरपालिकाको मेयर भइराखेको बालेन शाहलाई प्रधानमन्त्री प्रस्ताव गरे। कुलमानजी तपाईँ जस्तो सक्षम मान्छे चाहिँ नि आउनुहोस्, पार्टी अगाडि चाहिँ नि हाँक्नुहोस्, कार्यवाहक खोजेको हो भने पनि लैजानुहोस्, तपाईँलाई सबै कुरा दिन्छु, के चाहिएको छैन मलाई भनेर भन्दा कार्यवाहक होइन ताल परे म त सभापति नै हो नि भन्ने लोभमा कुलमानजी फस्दा आज कुलमानजी के हुनुभयो? त्यत्रो इमेज बोकेको कुलमानजीको आज कुनै राजनीतिमा स्थान भएन। त्यागको राजनीति गर्दा त्यत्रो 2/3 चाहिँ पार्टी, 2/3 बहुमत ल्याएको पार्टीको सभापति बन्नुभयो रविजी। हिन्दुस्तानको चाहिँ भ्रमणमा आजसम्म कुनै पनि पार्टीका चाहिँ सभापतिहरूले त्यो खालको चाहिँ त्यो राजकीय सम्मान चाहिँ प्राप्त गरेको थिएनन्। त्यो खालको राजकीय सम्मानका साथ सत्तारूढ पार्टीको सभापतिको हैसियतमा चाहिँ मित्र राष्ट्रको भ्रमण गर्नुभयो। अर्को उत्तरी मित्र राष्ट्रमा चाहिँ उहाँ भ्रमणका लागि चाहिँ जान खोज्दै हुनुहुन्छ। त्यो उहाँको त्यागका कारण। प्रधानमन्त्री म बालेन शाहले म मेयर बाफ्रे यत्रो गाडी चढ्छु, यत्रो सुविधा छ, यो मेयरमा 5 वर्ष टिक्न पाए, अर्को 5 वर्ष यसैमा अडिन पाए भनेर लोभ प्रकट गरेको भए आज यत्रो चाहिँ नै त्यो निराशाले चाहिँ शिथिल भएको चाहिँ जनताको चाहिँ आशाको दियो उहाँ चाहिँ बन्ने अवस्था हुन्थेन। उहाँले मेयर पदलाई चाहिँ गौण बनाएर सिँगै केन्द्रीय सत्ता विरुद्ध जो जनताको चाहिँ खिलाफमा थियो त्यसका पक्षमा चाहिँ आवाज चाहिँ उठाउँदा, त्याग गर्दा, पदको लोभ चाहिँ नगर्दा आज जनताले उहाँलाई प्रधानमन्त्री चाहिँ प्रस्ताव गर्ने चाहिँ अवस्था सिर्जना भयो। त्यसकारण लोभिनी होइन, मुलुक ठुलो हो, देश निर्माण गर्नुपर्नेछ। लोभिँदाखेरि चाहिँ समाप्तिको बाटोमा जान सक्छ। त्यसैले एउटा त्यागको भावनाको चाहिँ सन्देश चाहिँ दिनुहोस्। सभापति र प्रधानमन्त्रीमा बलियो चाहिँ सौहार्दता निर्माण हुँदै गएको, बलियो विश्वास चाहिँ झाँगिँदै गएको अनुभूति चाहिँ जनताले चाहिँ गर्न पाउन्। त्यो दिशामा चाहिँ उहाँहरूले चाहिँ काम गरेको जनतालाई चाहिँ के अरे जनता त्यो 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 पाटोमा जनता चाहिँ आश्वस्त बनाउने काम चाहिँ उहाँहरूले चाहिँ गर्नुहोस्। प्रारम्भिक सहमति गर्दाखेरि देशैभरि तरङ्ग निर्माण भएको, देशैभरि चाहिँ जनतामा जुन खालको चाहिँ उत्साह थियो त्यो उत्साहलाई चाहिँ काम गर्नका लागि दुईटाका बिचमा चाहिँ दरिलो र विश्वासिलो राजनीति चाहिँ झाँगिएको चाहिँ जनताले चाहिँ महसुस गर्न पाए भने त्यो प्रारम्भिक एकताको उत्साहभन्दा जनता थप उत्साहित हुने अवस्था आउँछ। त्यो उत्साहले मुलुकलाई चाहिँ परिवर्तनको चाहिँ दिशामा चाहिँ अगाडि बढाउँछ, मुलुकलाई समृद्धिको चाहिँ दिशामा अगाडि बढाउँछ, आम चाहिँ नेपालीहरूमा एउटा आशाको चाहिँ सञ्चार चाहिँ निर्माण गर्छ। त्यसैले देशभित्र रहेका, देश बाहिर रहेका नेपाललाई चाहिँ माया गर्ने तमाम चाहिँ जनताको चाहिँ आम अपेक्षालाई चाहिँ मध्यनजर राखेर तपाईँको चाहिँ टकरावको होइन, सुझबुझको राजनीति दुईटाद्वारा होस्, त्यसैमा मुलुकको हित छ। दुईटैलाई म त्यही आग्रह गर्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद हजुरको।